दर्शकवृन्द नमस्कार। हाम्रो काठमाडौँको आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। हामी यस प्रस्तुतिमा काठमाडौँ महानगरपालिकाका दैनिक गतिविधि लगायत काठमाडौँ उपत्यकाको जनजीवन, यहाँको सहरी सुव्यवस्थापन र जनसरोकारका विभिन्न आयामहरू प्रस्तुत गर्दै आइरहेका छौँ। लागौँ प्रस्तुतितर्फ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको सहरी क्षेत्र साह्रै फोहोर छ। हिँड्दा नाक थुनेर हिँड्नुपर्छ। यहाँका नदी नालाहरू दिन प्रतिदिन प्रदूषित बन्दै गइरहेका छन् भन्ने जनगुनासो आइरहेको बेला काठमाडौँ उपत्यकाको ठोस फोहोर व्यवस्थापनका लागि केही नमुना योग्य कामहरू सुरु भएका छन्। यिनै नमुना मध्येको एक नमुना क्षेत्र काठमाडौँ गङ्गोबो स्थित बुद्धज्योति बस्तीलाई लिन सकिन्छ। न्यून आयस्रोत भएका परिवार बस्ने यस क्षेत्रमा 75 घरधुरी छन्। सामान्यतया यस्ता बस्ती अर्थात् सुकुम्बासी बस्ती आर्थिक अभावका कारण उति व्यवस्थित देखिँदैनन्, न त उचित सरसफाइमा ध्यान गएको पाइन्छ। तर यो बस्ती अन्य बस्तीभन्दा फरक छ। शौचालयको राम्रो प्रबन्ध देखिन्छ यहाँ। शौचालय जत्तिकै महत्त्वपूर्ण कुरा घरायसी कामबाट उत्पादन भएको फोहोर जैविक, अजैविक, पुनः प्रयोग गर्न सकिने वा पुनः प्रयोग गर्न नसकिने प्रकृतिका आधारमा छुट्याएर छुट्टा छुट्टै भाँडामा राख्छन् स्वयं फोहोर उत्पादकहरू।
हामीहरू घरमा उत्पादन भएको फोहोर यो इडेन भन्ने संस्थाले तिनवटा भाँडा दिएको हुन्छ। एउटा किचन फोहोर, एउटा तपाईँको प्लास्टिकहरूबाट निस्किने फोहोर, एउटा कागजहरू सडे गलेको कागजहरूको फोहोर। यी तिनवटा फोहोर चाहिँ तिनवटा भाँडामा राखिदिनुहोस् भनेको छ। त्यही तिनवटा भाँडामा राखिदिन्छौँ। अनि उहाँहरूले हामीहरूको फोहोर सरसफाइ बारेमा चाहिँ अति ठुलो सहयोग पुर्याउनु भएको छ।
आहा, कति राम्रो चलन। यसरी छुट्याएको फोहोर सङ्कलन गर्नलाई थुप्रै पैसा तिर्नुपर्छ होला नि। घरमा उत्पादन भएको फोहोर वर्गीकरणका लागि छुट्टा छुट्टै भाँडा दिइएको रहेछ।
हामीले चाहिँ पैसा चाहिँ एक पैसा पनि तिर्दैनौँ, तर हामीले चाहिँ के सहयोग गर्छौँ भने त्यो फोहोरहरू छुट्याएर राखिदिने सहयोग मात्रै गर्छौँ।
यसरी छुट्टा छुट्टै भाँडामा राखेको फोहोरको ढुवानी पनि वैज्ञानिक देखिन्छ। यो फोहोर बोक्ने रिक्सा हेर्नुहोस् त कति सफा। यो रिक्सा हेर्दा यसमा फोहोर ओसारिन्छ जस्तै लाग्दैन। यसरी सङ्कलन गरिएको फोहोर के गरिन्छ, हामी छोटो विश्रामपछि चर्चा गर्नेछौँ। फोहोरबाट मोहोर बनाऊ भन्ने नारा कतिपय जाँगरिला सङ्घ संस्थाहरूले व्यवहारमै उतार्न सुरु गरेका छन्। काठमाडौँ उपत्यकामा फोहोर सङ्कलनका लागि प्रयोग गरिएका अधिकांश रिक्सा आफैमा अति फोहोर र दुर्गन्धित पाइन्छन्। तर Entire Development for Environment and नेचरले विगत 3 वर्षदेखि नियमित फोहोर सङ्कलनका लागि प्रयोगमा ल्याएको रिक्सा यस्तो छ। यति मात्र होइन, सङ्कलित फोहोर साँच्चै छुट्टिएको छ कि छैन जाँच गरी लगबुक मेन्टेन गरेको देखिन्छ। निश्चित समयपछि उच्च अङ्क प्राप्त गर्ने उपभोक्तालाई पुरस्कार दिइने रहेछ, जसबाट जैविक फोहोरलाई कम्पोस्ट मल बनाइन्छ।
ल्यायौँ त्यो होइन,
यो चाहिँ अब त्यहाँ लगाउने अनि यहाँ भाँडामा चाहिँ कुहाउन राख्ने।
अनि यो बोकासी हालेर चाहिँ अलि यो हालेपछि अलिक नगनाउने पनि हुन्छ के। यो हालेपछि अलि नगनाउने चाहिँ यसरी हाल्ने लास्टमा यस्तो।
फोहोरमा सङ्कलित कागजलाई पुनः कागज नै बनाइने रहेछ यहाँ। प्लास्टिक वा पोलिथिनबाट आकर्षक घरायसी सामान समेत तयार पारिन्छ। वातावरण र जनस्वास्थ्यमा अति हानिकारक मानिएको पोलिथिन र अन्य प्लास्टिकबाट निर्मित वस्तुको स्वरूप हेर्नुहोस् त। प्रत्येक घरमा प्रत्येक दिन प्रयोग गरिने दुधको पोकामा बिरुवा हुर्किँदैछन् यहाँ। जैविक मलमा फुलेको गुलाब कति रसिलो होला। माहुरी फर्की फर्की गुलाबतिरै तानिँदैछ। यसरी ढकमक्क फुल फुल्नु र फुलमा माहुरी घुम्नुलाई संरक्षित वातावरणको सूचकका रूपमा लिन सकिएला नि। प्रशंसायोग्य बगैँचा बनायो फोहोर व्यवस्थापनले। कागजको फाइल, प्लास्टिकका आकर्षक सामग्री, जैविक मल, नर्सरीमा हुर्किँदै गरेका बिरुवा सबै आम्दानीका स्रोत हुन्। यो आम्दानीको स्रोतको स्रोत चाहिँ ठोस फोहोर नै हो। कायदा पुर्याएपछि फाइदै फाइदा, एकातिर वातावरणको संरक्षण, अर्कोतिर समाजसेवा। श्रम गरेपछि पैसाको के दुःख।
अलिकति यो इम्पोसिबल त छैन, तर पनि डिफिकल्टी चाहिँ के छ भने सबभन्दा पहिलो कुरो अवेरनेसको कुरा, जनचेतना कुरामा हामीलाई समस्या पर्यो सुरुमा। अनि जनचेतना जगाइसकेपछि पनि कतिको बिहेभियरमा चेन्ज ल्याउनको लागि चाहिँ हामीलाई त्यो चाहिँ एउटा गाह्रो परेको थियो मुख्य रूपमा। अर्को टेक्निकल पार्ट त आफ्नो ठाउँमा छँदैछ, तर जेनरलाइज गरेर हेर्ने हो भने अवेरनेस जनचेतना नै सबभन्दा हामीलाई अलिकति च्यालेन्जको रूपमा लिएको थियो।
75 घरधुरीबाट मासिक 400 केजी जैविक मल उत्पादन गरिरहेको यो कार्यक्रम अनुकरणीय देखिन्छ। परम्परागत रूपमै फोहोर विसर्जन गर्ने व्यक्तिहरूले यो कार्यक्रमको सिको गरे कसो होला? दर्शकवृन्द, यो बस्तीमा ठोस फोहोर मात्र होइन, तरल फोहोर व्यवस्थापनका लागि पनि प्रयत्न भएको देखिन्छ। यस बस्तीमा भएको तरल फोहोर प्रशोधनका लागि गरिएको प्रयत्नका विषयमा हामी छोटो विश्राम पछाडि चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका कतिपय ठाउँहरूमा पानी आतङ्क नै मचिने गरेको छ। बेला बेलामा कहीँ पानी नै नआएर, कहीँ आएको पानी गुणस्तरीय नभएर त कहीँ प्रयोग गरिएको पानीको सही व्यवस्थापन नभएर। उपत्यकाका नदीनाला अति प्रदूषित भएपछि सरकार आफैले पनि तरल फोहोर प्रशोधनशाला तयार पारेर सञ्चालनमा ल्याए पनि अधिकांश तरल फोहोर सरकारकै विभिन्न निकायले खोलामै मिसाएपछि उपत्यकाका नदीनाला दुरावस्थामा भेटिन्छन्। काठमाडौँको सहरभित्र भएर बग्ने नदीहरूमा माछा लगायत प्राणीको जीवन सम्भव देखिँदैन। यसरी सहरी क्षेत्र र नदीनाला प्रदूषित बनाउने बस्तीहरूमध्ये सुकुम्बासी बस्ती बढी जिम्मेवार छ भनेर सरकारले आरोप लगाएकोमा एक महिला दुःख मान्छिन्।
सरकारको दृष्टिकोण चाहिँ सुकुम्बासीले नै फोहोर गर्छ भन्ने चाहिँ हामीलाई आरोपहरू धेरै आइरहेको छ। धेरैचोटि यस्ता आरोपितहरू चाहिँ हामीले भोग्नु परिरहेको छ र हामीले चाहिँ सुन्नु परिरहेको छ। तर जति पनि अब जुन अब नम्बरीदारहरू जुन अब चाहिँ एउटा उहाँहरू चाहिँ सम्पूर्ण भएर बस्ने व्यक्तिहरूले चाहिँ जति पनि फोहोर खोलामै ढल राखिदिनु भएको छ।
अन्त जहाँ जे भए पनि यस बुद्धज्योति बस्तीमा उत्पादन भएको ठोस फोहोर मात्र होइन, तरल फोहोरलाई प्रशोधन गरेर मात्र खोलामा मिसाइएको रहेछ। 400 मिटर क्षेत्रमा रहेको 75 परिवारको शौचालय र घरमा उत्पादन भएको अन्य तरल फोहोर दुईवटा ट्याङ्कीमा प्रशोधन गरिएको छ। सोही क्षेत्रका एक उपभोक्ता भन्छन्, सरकारले गर्न नसकेको काम हो यो।
यो ढल जुन छ माथिदेखि तलसम्म हाम्रो यहाँ करिब 400 मिटर पर्छ। 400 मिटरमा अब हामीहरूले पनि गर्न नसकेको र हामी त एक त सुकुम्बासी नै पऱ्यौँ, हामीहरूको आर्थिकै छैन। त्यसमाथि भनौँ सरकार कुनै सरकारले पनि अहिलेसम्म हामीलाई ढलको योजनामा हामीलाई नपारेको हुनाले इडेन प्रोजेक्टले 7-8 लाख रुपियाँ खर्च गरेर त्यो ढल पनि उहाँहरूले हालिदिनु भयो र हामीहरूलाई चाहिँ इडेन प्रोजेक्ट आइकन धेरै नै राम्रो, यस्तो यस्तो प्रोजेक्टहरू अरू पनि आइदिए हुन्थ्यो भन्नेमा चाहिँ हामी आशावादी छौँ।
यी उपभोक्ताले भने झैँ चर्चा योग्य अर्को काम पनि भएको छ यहाँ। विष्णुमती नदीको पानी तानेर प्रशोधन गरी नर्सरीमा र शौचालय प्रयोजनका लागि प्रयोग गरिएको रहेछ। कति सोचपूर्ण काम। यो कामको प्रमुख एक हिस्सेदार जापानी नागरिक हुन्। हामीले उनलाई सोध्यौँ, यहाँ फोहोर व्यवस्थापनमा काम गर्ने जाँगर किन चलाउनु भयो?
विशेष चाहिँ हामी मेरो परिवार चाहिँ 5-6 वर्ष अगाडि जापानबाट आयौँ। अनि आएपछि तुरन्त हामीले यसको समाजको समस्या के छ भनेर थाहा पायौँ। त्यो एउटा चाहिँ यो वातावरणको समस्या हो। अनि त्यो हेर्दाखेरि चाहिँ हामीले यसको वातावरण सफा गर्नको लागि के गर्न सक्छौँ भन्ने विचार गर्दा अब सानो मोडेल बनाऊँ, त्यो देखाएर अब अरू यही बस्ने मान्छेहरू त्यो कसरी व्यवस्था गर्न सक्छौँ भन्ने कुरा थाहा पाउन सकोस् भन्ने चाहिँ हामीले विचार गर्दा त्यो अलिकति हाम्रो जापानको फ्रेन्ड, जापानको साथीहरूलाई यसको हामी सुरु गर्न सक्छौँ, त्यो सहयोग गर्नुहोस् भन्ने चाहिँ हामीले भनेर अनि पैसा अलिकति उठाएर अनि यहीको सुरु गरेको।
यसरी फोहोर व्यवस्थापनका लागि निजी क्षेत्रलाई सहभागी गराउँदै लैजान सरकारले वातावरण तयार गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ बहुउद्देशीय सामुदायिक सेवा केन्द्रका अध्यक्ष।
यसमा चाहिँ अब हामीले जसरी सानो रूपमा हामी काम सुरु गरेका छौँ, राष्ट्रिय रूपमा हामी सबै विभिन्न सङ्घ संस्थाहरूले एकअर्कामा नेटवर्किङ गरेर सामुदायिक विकासको लागि यो एउटा अभियानको रूपमा सञ्चालन गर्यो भने पक्कै पनि हामी राष्ट्रको लागि केही प्रभाव पार्न, सकारात्मक प्रभाव पार्न सक्छौँ। सामाजिक सेवामा काम गर्दाखेरि कतिपय राष्ट्रिय स्तरमा जुन नीति नियम बनाउने हाम्रा अग्रजहरूले जुन कुराहरू गरिरहनु भएको छ, तर हामी यस्तो साना साना प्रोजेक्ट सञ्चालन गर्नेहरूलाई अलिकति विचार पुर्याएर उहाँले नीति निर्माण गर्नुभयो भने हामीलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
Entire development for environment and नेचरको यो जाँगर सिप र प्रविधि अरूले सिको गरे कति राम्रो हुन्थ्यो। आफै बस्ने घर र समाजको वातावरण जोगाउन त हो नि। संसारमा तापक्रम बढ्नुको प्रमुख कारण घरेलु तथा औद्योगिक फोहोर व्यवस्थापन नभएर पनि हो, जसबाट निस्किएको मिथेन र कार्बन जस्ता ग्यासले वातावरणीय क्षय भइरहेको छ।
दर्शकवृन्द, यसबाट हुने हानि रोक्न प्रत्येक नागरिकले जिम्मेवार हुन आवश्यक छ। त्यसैले पनि आफूले उत्पादन गरेको फोहोरको कसरी व्यवस्थापन गर्न सकिन्छ सबैले गम्भीरताका साथ सोच्न आवश्यक छ। आजको यो सामग्रीसँगै हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलिको नयाँ प्रस्तुतिमा नयाँ विषयका साथ भेट गर्ने बाचा गर्दै आजको प्रस्तुतिबाट कार्यक्रमका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।